हेलो नमस्ते फ्याफुल्ला टाइस देलेक है सबैजनालाई। आज शुक्रबारको दिन, मेरो फेरि नयाँ दिन सुरु भइसकेको छ। ड्युटी हिँडेको म चाहिँ बिहान बिहानै मर्निङमा है। म चाहिँ अहिले जहिले पनि ड्युटी मर्निङ गर्ने गरेको छु, किन भन्दाखेरि बिहानखेरि मर्निङमा अब ग्लास चाहिँ मैले किन लगाएको छु भन्दाखेरि गरम धेरै नै छ है। अनि त्यसले गर्दाखेरि आज फेरि मिटिङ पनि छ, त्यसले गर्दाखेरि सो फाइनली म रेस्टुरेन्ट पनि पुगेँ है। अनि रेस्टुरेन्ट पुगेर माथि पुगेँ, म इन्ट्री हुँदैछु माथि है। किन भन्दा आज हाम्रो मिटिङ छ नि त, त्यसले गर्दा बिहान बिहानै जानुपर्ने भयो। अनि भित्र माथि रेस्टुरेन्ट पुगेँ। अनि रेस्टुरेन्ट पुगेर चाहिँ अब यसो माथि हेरेको त उयो यो हल चाहिँ अब के के हुन्छ यहाँ पार्टीहरू क्या। अनि त्यसले गर्दाखेरि म इन्ट्री भएँ भित्र। अनि गएको त टक्कै भाइले चिया ल्याइदियो। अनि भाइको अब चिया टक्कै ल्याएर चिया खाँदै टक्कै भाइसँग गफ गर्दै बसेँ हो। अनि भाइले चाहिँ भन्दै थियो मलाई, सेफ लु न हौ, उयो यसो बातहरू त गर्नु पऱ्यो नि त नयाँ कुरोहरूको भन्दै थियो। मैले गरौँ न त अनि भनेर भनेँ। त्यहाँबाट उसले मुस्कान दिन्छ फेरि मेरो गफले गर्दा फेरि हो। अनि सो त्यसले गर्दा फेरि मेरो मिटिङ थियो, अफिस जानुपर्ने भयो। म अफिस जाँदैछु। अनि अफिस जाँदा जाँदै अब यसो बाहिर देखाइदिउँ भनेर देखाइदिएको त माथि पुगिहालेँ अफिसमा है। अफिसमा पुगेको त ला मिटिङ क्यान्सल भन्छ। म पनि छक्कै सरप्राइज भएँ। टक्कै उदय सरलाई देखाएर चाहिँ त्यहाँबाट म पनि ल ठिकै छ क्यान्सल भन्यो, म पनि अब गएर ड्युटी गर्छु भने। यो चाहिँ हाम्रो हेड अफिस हो सेभेन सिस्टरको है। अनि यो चाहिँ मेन हाम्रो एमडीको अफिस हो। अनि अफिसबाट म बाहिर निस्केर नो भनेर निस्केँ बाहिर। त्यहाँबाट माथि गएर काम गर्नुपर्ने हुन्छ। अनि गएर कटिङ सटिङ मैले सेटअप गरी पनि हालेँ सबै। बिहानै मैले चाहिँ यो बिहानको अब आज फ्राइडे भनेर सबै सेटअप गरेर चाहिँ म हत्तु भएँ। हत्तु भएर त्यहाँबाट फेरि भाइहरूले किचन साफ गर्नु थाल्यो। मैले नि अनि लु है भाइ गरौँ है भनेर सबलाई भनेँ। त्यहाँबाट मोमो सोमो पनि रेडी गरिहाल्यो, किनकि बिहान धेरै नै बिजी हुन्छ। त्यहाँबाट सेकेन्ड सिफ्टको साथीहरू नि आएर टक्कै अर्डरहरू पुरा चालु भयो। अनि कसो कसो गर्दा फेरि बेलुका भइगयो। त्यहाँबाट फेरि विनोद सेफले चाहिँ अर्डर हान्दैछ क्या, टकटक के हानेको भनेको चिल्ली चिकन हानेको ल अरे, स्पेसल चिकन हानेको ल अरे, ल ल हान्नु न भने मैले पनि टक्कै यता थाकेर उता गएँ। त्यहाँबाट यता गरेको फ्राई नुडल गर्दो रहेछ। फ्राई नुडल गर्दा गर्दै मैले फेरि यसो बाहिर देखाउनु मन लाग्यो। बाहिर देखाँदा हल्का गरम छ। अनि गरम हुँदा हुँदा फेरि यहाँ एसआई टेम्पुरा अर्डर आएछ। भाइले टक्कै उयो एसआई बनाउँदैछ। सँगसँगै फेरि भाइले विनोद सेफले विङ्स रेडी गरिहाल्यो। विङ्स रेडी गरेर फेरि हाम्रो अङ्कललाई के छ खबर भने सब्जी बनाएको अरे। त्यहाँबाट रोहन भाइ फेरि सिधै तालमा अर्डर हान्दैछ। फेरि मौसम उसको मुस्कान जहिले तहिले यत्तिकै हो। अनि काम भन्ने चिज चलिरहन्छ है साथी हो, साथ सपोर्ट दिनु भुलिनु भएन। अनि त्यो म पनि एकदमै थाकिरहेको छु, किन भन्दा अब आफ्नो टिम साथमा लिएर हिँड्नु भनेको कुनै नर्मल कुरो होइन है। आफूले सबलाई माया गरेर साथ सपोर्ट गरेर चल्नुपर्ने हुन्छ। अनि आफ्नो टिम भनेको टिमै हो, आफ्नो फ्यामिली जस्तो हो। त्यसले गर्दाखेरि सबलाई साथ सपोर्ट माया दिँदै अगाडि बढ्नुपर्छ। हाम्रो नयाँ भाइ आएको छ अनि ऊ पनि गर्दैछ। अनि भाइ भ्यालेटमा काम गर्छ प्रमोद भाइ। जो जो पनि आउनुभएछ भने जो जसले हेलो भन्दैछ होइन, टक्कै उताबाट आएको नि त आज चाहिँ। अनि हाम्रो प्रमोद भाइले पनि ल बाई बाई सबैजनालाई बिदा लिउँ, आजको दिन चाहिँ अब जे जसो भए पनि बित्यो भन्दै उसले भन्दैछ। अनि उसले पनि ल बाई बाई गुड नाइट भन्दैछ। सो हाम्रो किचन पनि क्लोजिङ स्टार्ट भइसकेको छ है। क्लोजिङ स्टार्ट भएर अब हामी पनि उयो अब रुम जानुपर्ने हुन्छ, धेरै टाइम भइसक्यो नि त। अनि अहिले भन्दा तपाईँको लगभग 1 बजिसक्यो। अनि गौरी दिदीले पनि गुड नाइट भन्दैछ सबैजनालाई है। ल तपाईँहरू पनि राम्ररी शुभरात्रि है सबैजनालाई, गुड नाइट। सबैजना राम्ररी सुत्नु होला। अब म यही भन्न चाहन्छु है, आउँदो दिनमा अझै साथ सपोर्ट दिनु होला, अझै राम्रो राम्रो भिडियो ल्याउने छु। र म पनि यति भन्दै बिदा लिन चाहन्छु तपाईँहरूबाट है। म पनि निस्किसकेको छु, किन भन्दा मेरो रुम धेरै टाढो हो नि त यहाँबाट, अनि त्यसले गर्दा फेरि साह्रो छ, पुरा थाकेको छु म चाहिँ आज चाहिँ है। ल गाइस, अब म नेक्स्ट भ्लगमा भेट्ने छु, सेटरडेको भ्लगमा है। यो चाहिँ मेरो रहेको छ फ्राइडेको vlog. Bye bye, love you all सबैजना।